छोरीलाई बाबु नाङ्गै त्यो नाङ्गै हेर न, त्यो फोटो हेऱ्यो भने जम्मै नाइटो देखा लुगा लाउँछ।
यस
यो आइमीले मेरो भाइलाई, यो मेरो भाइसँग जाने बेलामा के गर्यो भने अब
अरे मन मिलेन डिभोर्स भयो त सिद्धियो त, हो कि नै?
दिवस ए भाइ मगर भाइ राजा तिमीलाई पनि थाहा छैन, यो फिटमेन्टले बिहे नै गरेको होइन क्या। रखेल भन्ने थियो नि, एउटा रखेल भन्छ नि, यस्तो लिभिङ टुगेदरमा बसेको, काठमाडौँको
अँ।
त्यस्तै हो क्या।
बसन्तपुरमा लिभिङ टुगेदरमा बसेको कलेज पढ्दाखेरिको कुरा यो होइन। यो चाहिँ
अनि कान्छा सानै थियो बिचरा।
ए।
त्यो चाहिँ एमबिसीमा के अरे लाउरेको छनौट सेन्टरमा काम गर्थ्यो रश्मि गुरुङ होइन।
ए, त्यसो भए त्यो टिप हाल्ने परिछ, त्यस्तै अरू पनि टिप हान्दै हिँडेछ अहिले।
त्यो गाउँमा जाँदा के पहिलाचोटि के गाउँमा हामी नि त्यति बेला त सानो सानै थियो नि त होइन। हाम्रो कान्छासँग गयो, ऊ त गाउँ आएछ। अनि हामीलाई त भन्यो साथी भन्यो। अनि यत्रो बुढी मान्छे किन लिएर आएको साथी भनेर भनेको, पहिला त साथी कताको मामा छोरी भन्यो कान्छाले। अनि ए होला भन्यो। त्यो गाउँमा आउँदा बाबु त्यो 80-85 केजी थियो होला। त्यसले कटु क्या, म यो मेरो कान्छा भाइ हो, यो मिन होइन, हामी 5 भाइ हो, मेरो भाइ हो यो कान्छा।
हजुर हजुर,
योसँग आउँदा यो 85 केजी, लगभग 85 केजी बढी थियो होला। 3 इन्चको कट्टु लाएर
मलाई सबै थाहा छ क्या दिज्यू। यो
नाङ्गै आएको भने। अब लाटो थियो नि त गाउँमा बसेको मान्छे, हामीलाई त्यति थाहा थिएन है। अनि गाउँबाट अनि हाम्रो बाउलाई लिएर आयो। अनि बाउलाई लगेपछि हस्पिटल लाने ल्याउने गर्ने। अनि त्यसले भन्ने क्या मेरो अफिसको ड्राइभर हो भन्ने क्या, उसलाई दियो अरे ड्राइभर। हामी त हो भने त्यसमा थाहा छैन है, उसलाई ड्राइभर रे त्यो चाहिँ। अनि उसले जे भन्यो जति बेला भन्यो त्यहीँ जानुपर्छ अरे भन्ने। लास्टमा त उसको खोइ अब त्यसले उसको पैसो के बनाएर राखेर रहेछ थाहा भएन। अनि पैसा तिर्नु पर्दैन भन्ने। अब मेरो आमा है, यस्तो आमा त्यो बेलामा बाउ अब भरे हो कि भोलि हो, त्यस्तो क्यान्सरले बाबा त्यस्तो भइरहेछ। र हस्पिटलमा गएर भात खाने कि आमालाई पैसा मागेर। त्यो यहाँबाट फेरि 1 बजे 2 बजेतिर जाने यो नेपाल क्यान्सर हस्पिटल। अनि त्यहाँ गएर आमालाई पैसा मागेर भात खाने त्यो होटेलमा त्यो ड्राइभर र त्यो। अनि त्यहाँबाट नि लिएर यहाँ कलङ्कीसम्म ल्याएपछि त्यो जमानामा 2500 लिन्थ्यो त्यसले, त्यो ड्राइभरले 2500।
हो नि।
अनि तास खेलेर मजाले अनि हाम्रो कान्छाको ओछ्यानमा तास खेलेर बस्ने। अनि एक दिन चाहिँ मैले कराएँ ड्राइभरसँग, ड्राइभर पैसाको मात्रै मतलब छ, अरूको मतलब छैन, मैले पैसा दिइसकेपछि तिमी जाऊ भनेर मैले भने है। ए मजाले मासु मुख यति चिल्लो पारेर मासु र रक्सी घिचेर बस्थ्यो क्या। त्यो मुर्दारको नि बुढी कता क्यानाडा छ भने त्यसले दियो होला नि अलिअलि पैसा त्यो बेलामा।
म त के भन्छु भने होइन, सबैभन्दा फर्स्ट अफ अल चाहिँ हाम्रो फिटनेस बजारको नि गल्ती छ।
दिदिले लगाइदियो भन्थ्यो मनिकाले त।
त्यस्तो त अब झारफतसँग किन गर एक महिना लिभिङ टुगेदर बस्न परेको थियो होला। त्यस्तो आइमाईसँग एक महिना लिभिङ टुगेदरमा बस्दाखेरि अब अहिले चाहिँ के भयो भने यो युएसमा छ, पैसा कमाएको छ, यसलाई मेरो बुढा भनेर लुट्न पाए नि हुन्थ्यो, लुट्न सके लुट कान्छी, लुट्न सके लुट भनेर यसले टिकटकमा तहल्का मचाएको। वास्तविक सिन्दुर हालेर सिन्दुर पोते हालेर बिहे गरेको आइमाई हो र? आफ्नो सिन्दुर पोते हालेर बिहे गरेको, सिन्दुर पोते हालेर बिहे गरेको आइमाई त बुढी त बुढी हुँदैन भने यो मुला रखेल त कसरी बुढी भयो?
होइन नि।
यस्तालाई त माटो मेरो जस्तो चाहिँ बुढी भएको भए आमा कसम म त माटो झुन्नै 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 कुट्थ्यो, माथि खुट्टा बाँधेर तल मुला तल त्यो टाउको पारेर होइन, सिस्नो लाएर सिस्नोले झ्याम झ्याम मुखमा हानेर माथिबाट करेन्ट लाउँदै हिटर बालिदिने तल, त्यसको 100 भोल्टेजको हिटर बालिदिने, 1000 भोल्टेजको तलबाट त्यो तल मुत्न लाउने, हिटरमा मुत्न लाउने, कुट्ने, साप त्यो रडै रडले हान्ने, ढाडमा चाकमा हान्ने, अनि मुखमा थुतुनोमा हँसिया हालिदिने, दाँत पुरा दाँत निकालिदिने चिम्टीले गरिदिन्थेँ म चाहिँ। कसम थर्ड डिग्री दिएर मार्नुपर्छ क्या यस्तोलाई।
हो योलाई त यस्तो भयो नि बाबु, त्यो बेलामा त कान्छालाई त फसायो नि त। अब कान्छा सानै थियो, यसको बुद्धि नै थिएन।
मलाई के भने है, टिकटकमा कहिले पनि फेसमा आएन रश्मि गुरुङ, कहिले पनि फेसमा आएन। टिकटकमा मैले राम्री देखेँ होइन, अब राम्री देख्यो, राम्रो लाग्यो अब टिकटकमा।
अँ
अनि अब पैसा नदिकन ऊ कहिले पनि इनबक्समा भिडियो कल गरिदिन्छ क्या। हाम्रो मैले चाहिँ एउटा ग्रुप बनाएको थिएँ क्या पहिला, फिटमेन्ट ब्रदरसँग हाम्रो झगडा पऱ्यो त त्यतिखेर। अनि ग्रुपमा चाहिँ मेरो 250 जना थियो कि हाम्रो फेसबुक ग्रुपमा चाहिँ।
अँ
त्यहाँ चाहिँ त्यो राम्रो राम्रो मान्छे मात्रै छिराएको थिएँ क्या मैले होइन।
अँ अँ अँ
अनि ग्रुपमा छिराएको थिएँ, अनि ग्रुपमा त्यसले फेरि मेसेज गर्थ्यो क्या मलाई होइन ग्रुपमा। अनि मैले चाहिँ भने यस्तो पर्सनल मेसेज चाहिँ मलाई इनबक्समा गर, पर्सनल वाट्सएपमा कल गर भने। अनि एक दिन चाहिँ ल तिम्रो फेस हेर्ने भन्ने कुरा भयो होइन। टिकटकमा त आँखा साखा चिम्री भएको मोटी मोटी राम्री थिएँ।
इनबक्समा गएर हेरेको त पुरा चाउरी रहेछ। म त यस्तो हाँस उठ्न, यो चाउरी चाहिँ कस्तो कहाँबाट आयो। अनि मैले त्यो इनबक्समा यति हाँसिरो, टिकटकमा त फेरि आँखा चिम्रा छ नि त, अलिकति त्यो उस लाएर अलिकति चिटिक्क परेर बसिरहेछ पुरा इनबक्स।
ए ऊ त उठ्ने बित्तिकै हो मेकअप त।
अनि इनबक्समा गएर हेरेको त दिजु भिडियो अब भिडियो कलमा जस्तो छ त्यस्तो देखाउँछ नि त होइन, वाट्सएपमा यति चाउरी माउरी परेको, अनुहार न दनुहारको आँखा पनि पुरै गाडेको, आँखै नदेख्ने जस्तो, हाँस्दाखेरि पनि आँखा पुरा पुर्ने है।
अँ अँ अँ
ओ my God, यति पो रहेछ भनेर मेरो पालो।
अँ
त्यहाँदेखि म होइन, मैले किनकि म अनेस्टली कुरा गर्ने मान्छे हो दिजु। मैले फिटमेन्ट बजारसँग 2 वर्ष लडेँ, तपाईँलाई थाहा छ हो कि नै?
हो त, थाहा छ, मैले नि तिमीलाई कति भने होइन त त्यो बेलामा।
त्यतिखेर मलाई प्रत्येक महिना के भन्थ्यो, जब महिना मर्ने बित्तिकै के भन्थ्यो, अर्पण अर्पण होइन, मेरो रुम भाडा तिर्ने पैसा तिर्ने बेला भयो, अनि लयरले पनि पैसा मागेको छ अर्पण होइन, अनि त्यसपछि अर्को छोरीलाई टिपी खान पैसा छैन अर्पण भन्थ्यो। अनि मैले चाहिँ अब हतार न हतार भयो, किनकि अब बिजी भए पनि घर आइएमईबाट पैसा बढाउँथ्यो क्या त्यसलाई, अनि निकाल्थ्यो क्या, निकाल्थ्यो।
अँ, दाइ तपाईँले पनि टिप्स हानिदिनु भयो क्या हो गएर?
अनि मैले त म त्यस्तो, म जो पाएँ त्यहीसँग त्यस्तो आइएमईसँग बस्ने खालको मान्छे होइन राजा।
ए।
म त गएँ भने पनि अहिले काठमाडौँमा राम्रो राम्रो केटीहरू चिटिक्क परेको कम्मर छिनेको हुन्छ, यस्ता झाँक्री वन झाँक्री हेर्दै लुटेरासँग को बस्छ हौ? भोलि लुटेराले हामी जस्तो अब अलिकति गयो भने ओहो यो त मेरो बुढा भनेर हनुमान ढोकामा केस गरेर सँगै बस्न पनि त पायो नि, यसको के भर हो कि नै?
जिन्दगी बर्बाद गरिदिन्छ।
जिन्दगी बर्बाद गर्छ यस्तो आइएमआईकोले त। किनकि भोलि हनुमान ढोकामा गएर यो मेरो बुढा हो, मसँग आएर सुत्यो, यसले मलाई 50 लाख दिन्छ भने म योसँगै बस्छु, नत्र म कि मलाई 50 लाख दियोस् कि म यो मेरो बुढा बनोस् भनेर केस हाल्यो भने त कि 50 लाख तिर्नु पऱ्यो कि बुढा बनेर बस्नु पऱ्यो। अनि त्यस्तो आइमाईलाई भेट्यो भने त जिन्दगी बर्बाद भएन, सिद्धि गयो, लाइफै डामाडोल हुन्छ
त्यस्तोलाई भेट्यो भने नि अगति पर्छ बाबु। मैले भने होइन भने यो मान्छे त मरेर किरा फट्याङ्ग्राले खायो, कुकुर चरा मुसाले खायो भने भोलिपल्टबाट त्यो चरा मुसा भोकै हुन्छ यसको मासु खाने, थाहा छ?
हो नि।
त्यति चाहिँ अपराधी छ यो।
अपराधी मात्र होइन दिदी, यसलाई त नि, यसलाई त सप्ताकोसीमा बगाएर तामाकोसीमा खोले भेटाएर यसको मासु त काटेर माछालाई खुवाउन पनि खालको आइमा हो कि यो मलाई।
अनि
किनकि यसले गर्दाखेरि मेरो झन्डै घरमा डिभोर्स भएको नि दिदी, तपाईँलाई थाहा नै छैन, मेरो अलमोस्ट डिभोर्स भइसकेको। के भयो भने प्रश्न मैले भने होइन, यो ओलीसँग गएर मिल्यो, ओली बामपुर्की भन्नेसँग गएर मिल्यो नि त होइन, टिकटकमा सबैलाई थाहा छ त्यतिखेर, सबै मलाई साथ दिने भाइहरूले नि सबैले मलाई छोड्यो नि त पछि होइन, किनकि राम्रो भाइ अब त्यति।
अँ अँ ए
अनि के भयो भने मैले के भने बहिनी मेरो पैसा फिर्ता गर भने मैले होइन, म तपाईँको पैसा म तपाईँको वाइफलाई दिन्छु रे।
अँ अँ
ए मेरो वाइफलाई पैसाको खाँचो छैन, मलाई मैले पो हेर्ने हो त मेरो वाइफको। जस्तो अहिले फिटमेन्टको वाइफलाई घरमा पैसा खाँचो छैन, फिटमेन्टलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ त हुँदैन नि होइन।
हुँदैन नि।
अनि ए बहिनी, अनि मैले भने क्यानाडा पैसा पठाउन मिल्दैन नेपालबाट, त्यो पैसा नेपालमा एकजना देऊ न भनेको, त्यहाँपछि मलाई ब्लक गरेर भागेको कि यो आइमाईले। त्यसपछि हो मैले यसलाई मुख छाडेको, भालु आइमाई भालु रन्डी भनेको हो, टुकुलिकामा गएर भने चाहिँ त्यसले मलाई भालु रन्डी भने यस्तो भने, पैसा माग्दा अर्काको पैसा न ब्याजमै लायो भने पनि 20 लाखको कति आउँछ ब्याज भन्नु दिदी होइन।
ए कति आउँछ अनि?
अनि त्यो मात्र नभएर 2 वर्षसम्म मैले जिम पनि गइनँ, फिटमेन्टलाई ठोक्ने बिचरा फिटमेन्ट बद्दालाई ठोक्नको लागि जिमै नगइकन 24 घन्टा लाइभ बस्थेँ। त्यो 24 घन्टाको हिसाब गरेर कसले पे गर्छ? घन्टाको लगभग $3500को दरले हिसाब गर्दाखेरि 2 वर्षमा कति हुन्छ? अझ मेरो 2 करोड जस्तो खर्च भएको छ यो पाताकी आइमाईले गर्दाखेरि।
अनि
यो पाताकी यो बिग्रेको यो यस्ता आइमाई चाहिँ जिन्दगीमा नजन्मेस्, कसैको घरमा यस्तो छोरी नजन्मोस्, छोरी जन्मे पनि तुहिएर मरोस्। म त त्यही भन्छु, सराप दिन्छु, बाहुनको सराप हो, बिहान बिहान लाग्छ होइन। यस्तालाई चाहिँ गर्भमै तुहिएर मरोस्, अरूको सम्पत्तिमा रजाइ गर्नुभन्दा बरु मर्नु के, मर्नु नै बेस्ट हुन्छ। सम्पत्ति
त्यसलाई त्यो पैसा निकाल क्या, निकाल निकाल। त्यसलाई किन खान दिने त्यतिकै? यत्रो बदनाम गरे त्यसलाई खान दिने हो?
ब्लक गरेको छ क्या दिदी मलाई होइन, ब्लक गरेर भाइकी छ क्या अहिले त रन्डीले त्यसलाई खाना पाएको गुल्ली गरी आयो गरिब आयो मैले साला ब्लक गरेको छ अहिले मलाई। यसलाई यति लाग्यो
त्यसलाई भन्ने नि, घरहरूकोमा गएर भन्ने, त्यसको चार पहिले बहिनीलाई भन्ने।
त त्यसलाई त म त त्यसको चार पहिले बहिनी र मेरो बारेमा थाहा छ क्या दिदी होइन। मैले एउटा कुरा यति सेयर गरेँ कि मैले यति कुरा सेयर गरेको थिएँ कि त्यसले भिडियो कल गरेको थियो त्यसको त्यो चार पहिलेले, त्यो सेयर गरेर नहुने कुरा चाहिँ मैले सेयर गरेँ क्या मेरोमा, किनकि म्याक्सिमम् चाहिँ मेरो घरमा चाहिँ बेग्लै बेग्लै सामानहरू राख्छ कि म होइन।
अँ अँ
अन्त अनि त्यसलाई मैले त्यो पनि सेयर गरेको थिएँ कि बहिनी मेरोमा यस्तो यस्तो सामान छ है भनेर देखाएको थिएँ कि होइन।
अँ अँ
त्यो त्यस्तो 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 पनि सेयर गरेको थियो आफ्नो बहिनी सम्झेर सुरु सुरुमा। तर मा त्यसको लास्टमा त लुटेर रहेछ, ए पैसा माग्ने त्यतिखेर पैसा माग्ने पैसा माग्ने, एनी how पैसा महिना बुझ्न पाएको छैन, रुमको भाडा दुईवटा रुमको भाडा तिर्न पुगेन अर्पण भन्ने पैसा माग्ने, प्लिज अर्पण भन्ने, फेरि अर्को साम्बा भन्ने त्यो मुला तिन पहिले अर्पण दाई तपाईँले मेरो वाइफ मेरो के दिदीलाई जति कसैलाई पनि गर्नुभएको छैन, तपाईँ त मेरो भगवान् हो भन्ने। अझ फेरि उचाल्ने क्या चाकमा अम्लो हालेको आइमाईले, मलाई थाहा छ नि त त्यसले चाकमा अम्लो हालेको उचालेको भन्ने कुरा, त्यस्तो भन्ने फेरि गए गुज्रेको आइमाई।
अनि हो त नि। त्यो गरेपछि त पैसा दिन्छ भने काम गरेर खानु नि, त्यसो मागेर खानु न ल।
त्यो यो यतिहरूलाई त नि के गर्नु के गर्नु, मलाई त भेट्यो भने पनि कस्तो थुक लाउँदै गालामा हान्दै थुक आइमाई साइमाई पनि भन्दिनँ कस्तो दिदी। मैले भेटेँ मलाई 2002 सालको कुरा हो दिदी होइन, गाउँमा एउटा फुपू भन्ने आइमाईले लास्टै दुस उठायो क्या, मेरो आफ्नै फुपू भन्ने आइमाईले होइन, नाटकले बाँसले हानेर टाउको फुटाइदिएर पुलिसले समातेको थियो क्या मलाई होइन। यसलाई पनि त्यही 2002 सालको जस्तो बाँसले टाउकोमा हानेर कप्टेर कप्टेर बनाउने गरे, रगतै रगत निकाल्दा त्यसको रगतको चाहिँ मलाई खान मन छ क्या, कसम कस्तो टेस्ट हुन्छ भनेर यस्तो मेरो पैसा लुटेको छ त्यो आइमाईले, साला आइमाई भिखारी आइमाई।
हो त्यसको अब तिमीले नै अब त्यसलाई त्यत्रो पैसा दिइहालिछ, तिमी पनि अब होइन एकहोरो त्यसकै उसमा अब केमा फसेर दिइहाल्छ त थाहा भएन, त्यो पैसा चाहिँ निकाल अब।
दिदी त्यसलाई यहाँ सुन्नु दिदी, चाकामा कालो गु बोकेर हिँड्ने आइमाईलाई मैले हेल्प गरेर गल्ती गरेँ, राम्रोसँग गु पुस्न आउँदैन त्यसलाई दिदी, मैले ढाँटेको होइन, गु हक्छ नपुचिकन चाकामा कालो गु बोकेर गनाउँदै हिँड्ने आइमाई हो क्या त्यो, गुइए यस्ता गुइए आइमाई भन्छ क्या।
हो।
आइमाईको नाममा कलङ्क हुन त मेरो घरमा पनि तिनवटा दिदी छ, एउटा बहिनी छ होइन, तर पनि त्यस्तो गुइए आइमाई चाहिँ मैले संसारमा नदेखेको आइमाई हो क्या। त्यो आइमाई जस्तो गए गुज्रेको,
आफू नि गनाएर बस्ने, अर्कालाई नै गनाउने कोसिस गर्ने।
त्यस काकी हेर्दाखेरि काकीमा पनि त्यो भूतलाई नि आरा पुरा डुङडुङती गनाउने जस्तो भएको। अनि मलाई टोइलेट गर्ने सेतो टावल बेरेर होइन, अनि ए त्यसरी छोरा मान्छेसँग त्यसरी कुरा गर्नु हुँदैन भन्दाखेरि त्यो टावल झर्न सक्छ होइन, नुहाएर टावल बेरेर कल गर्ने क्या। अनि मैले मेरो भनाइ चाहिँ हेर एउटा छोरा मान्छेसँग टावल बेरेर गर्नु हुँदैन, यस्तो नराम्रो हो, झर्न सक्छ भन्दा त्यस्तो गए गुज्रेको आइमाई हो क्या त्यो साला खातिनी आइमाई।
भए।
त्यसो बेसी आइमेलाई त त्यस्तो गर्न मन लागिहाल्छ नि बेसियालाई।
दिजु तपाईँलाई थाहा नै छैन त्यसले मलाई कसरी लुट्यो कसरी लुट्यो, मोहनी जस्तै लागेको थियो एकताका त मलाई, रश्मि मेरो लाइफमा आइदिने हुन्थ्यो भन्ने भएको थियो त्यो खाती त्यस्तो थियो क्या त्यो जमानामा, त्यो गए गुज्रेको आइमाई। मैले त्यसको
ब्रो ब्रो भन्दै बोलिरहन्थ्यो त अनि।
टिकटकमा मात्र हो ब्रो भन्ने दिदी, इनबक्समा त अर्पण भन्छ, सबैलाई थाहा छ, ग्रुपको हाम्रो ग्रुपको ग्याङहरूलाई मेम्बरहरूलाई सबैलाई थाहा छ। टिकटकमा चाहिँ गेस्टमा चाहिँ आएर दाई दाई भन्थ्यो, इनबक्समा चाहिँ अर्पण भन्थ्यो, डियर अर्पण भनेर लेख्थ्यो, कहिले म्यासेज गरेँ डियर अर्पण लाइभमा आउनु न मलाई फिटमेन्टले ठोकिराखेको छ उता भन्थ्यो कि आँतिँदै कल गर्थ्यो। त्यस्तो गर्थ्यो। मसँग अझै पनि म्यासेज छ क्या त्यसको गुइए आइमाईको।
कति चाहिँ रिस उठ्या रहेछ त ए हाम्रो कान्छालाई देखेर। ओहो
पहिला के भयो, मैले त्यसलाई छोडेको कारणै किनभने किन म अहिले त्यत्रो 2 वर्ष बसे पनि फिटमेन्टसँग आएर किन म जोडिएँ, किनकि किन जोडिएँ म एक्कासी किन फिटमेन्टलाई सपोर्ट गरेको छु अहिले ज्यान दिएर, किनकि त्यो रङ रहेछ भने मैले पत्ता लगाएँ नि त। किनकि त्यसले
सबैले थाहा पाउँछ क्या एक दिन।
पैसाको लागि स्क्याम गरेको रहेछ, पैसाको लागि मनी, त्यसलाई भन्छ नेपाली इङ्ग्लिसमा भन्छ गोल्ड डिगर क्या, पैसाको लागि जे पनि गर्ने, त्यो गोल्ड डिगर रहेछ र मैले त्यसलाई छोडेको। नत्र 2 वर्षसम्म त्यसलाई मैले साथ दिएको होइन त त्यसलाई, तर लास्टमा त त्यो त ए गाउँले, मैले गाउँको वडा अध्यक्षलाई नि कल गरेको दिजु है, तपाईँको वडा अध्यक्षलाई मैले कल गरेँ, तपाईँसँग कुरा भएन एकताल थाहा छैन फोनमा। त्यसपछि मैले तपाईँको कुरामा अलिकति डाउट आएर मैले वडा अध्यक्षलाई नि कल गरेको। वडा अध्यक्षले के भने घरमा आएर आमासँग सासूसँग झगडा गर्ने, सासूसँग मुखमुख लाग्ने, ए सासूसँग फाइट खेल्ने, घरमा बस्ने नमान्ने, बाहिरको चाउचाउ ल्याएर पकाएर खाने होइन, नुडल बाहिरको चाउमिन लिएर आउनु पनि घरमा मोमो ल्याएर खान पर्ने, घरको खानेकुरा खान मन नलाग्ने त्यो आइमाईलाई भनेर वडा अध्यक्षले भनेपछि त्यसलाई मैले छोडेको क्या। वास्तविक गुइए आइमाई साल
त्यो त मासु पायो भने चार थाल खाने, हामी त त्यस्तो खाने मान्छे त देखेको पनि थिइनँ।
हड्डीभित्र पनि त्यो दाँत कोट्याउने छेस्का हालेर त्यो छेस्का हड्डी कुखुराको हड्डीभित्र पनि त्यो दाँत कोट्याउने छेस्का हालेर त्यहाँभित्रको मासु निकालेर खाएको मैले देखेको हो भिडियोमा त्यो आइमाईले।
हो त्यसरी खान्छ त्यो त, चार थाल मासु खान्छ त्यो त।
राक्षस पो रहेछ त, राक्षस।
खान्छ त आइमाईलाई कस्तो छौ त्यो त, त्यसको त कुरै नगरौँ।
पाए त कति खान्छ कति खान्छ नि भने
त्यो त अहिले बाख्राको मासु गाडेको त्यो मुसाको मासु खसीको हो भने खायो त्यो पनि खान्छ त्यसले, त्यो आइमाई त्यस्तो हो।
खान्छ खान्छ त्यसले त।
त्यस्तो के र मगर भाइ, मैले त्यसको बारेमा अर्पण केसी र जस्तो रश्मिको बारेमा अर्पण केसी र जति कुनै पनि माइकललाई थाहा छैन। 2 वर्ष सङ्गत गरेको मान्छे हो म, 2 वर्ष, 2 वर्ष पैसा पेलेको पेले, प्रत्येक महिना पैसा माग्ने यार, त्यसको बुढा त होइन नि म।
हो त नि।
अब जस्तो छ छोरी पनि त्यस्तै बनाउने खोजिरहेछ।
तर त्यो छोरीलाई त्यसले आमाले सिकाएको हो क्या, त्यो आमा जस्तो भयो छोरी पनि त्यस्तै हुन्छ क्या, ढाँटेको बक्साएको होइन।
छोरीलाई बनाइसक्यो नि अब। छोरीलाई देखेन अनि नाङ्गै हिँड्नु सिकाइसकेको त्यो नानीलाई।
अवश्य त्यस्तै भन।
हेर्नु दिजु, मेरो नजरमा होइन, मेरो नजरमा बाउ भनेको जहिले आमा भनेको आमा चाहिन्छ छोरी मान्छेको लागि। बाउ भनेको बाह्रको घोचो जहाँ पनि जान सक्छ, फर्केर लास्टमा बिहे गरिदिने बेलामा आएको पनि हुन्छ होइन। त्यो बाउ बाउ नै हो, त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। चाहे 7 कोस पारी गयोस्, चाहे पालोस् नपालोस्, त्यो बाउ बाउ नै हो के। तर आफ्नो बाउलाई जुन छोरी मान्छेले बदनाम गर्छ नि, त्यो छोरी मान्छेलाई चाहिँ छोरी भनिँदैन क्या, त्यसलाई चाहिँ म चाहिँ छोरी गन्दिनँ। त्यस्ता छोरी चाहिँ छोरी होइन क्या मेरो नजरमा, सिरियस भने।
अनि कस्तो नि, बुढाले पैसा कमाउँछ, बुढीले जमाउने, घर व्यवहार इष्टमित्र परपाहुना टार्ने त बुढीले हो नि त। त्यो त अब घरेनी घरेनी पैसा यता गऱ्यो के भनेको छ, फेरि पैसै भनेको छ, उता गयो के भनेको छ, जम्मैलाई आरोप लाउने, कोहीसँग नमिल्ने।
अनि तर त्यसको त के धन्दै त्यही रहेछ क्या। काठमाडौँमा अहिले क्याबिनमा काम गर्छ अरे क्या दिदी, मैले सुनेको होइन, क्याबिनमा काम गर्छ अरे। मेरो साथी त्यहाँ गएर क्याबिनमा गएको थियो अरे, त्यसलाई क्याबिनमा भेटाएको अरे। कहिले दोहोरी सालमा काम गर्छ अरे, कहिले क्याबिनमा काम गर्छ अरे। नत्र काठमाडौँको ठाउँमा सुन्नुहोस्, म यी तरिकाले क्वेसन गर्छु, म पनि काठमाडौँमा रुम लिएर बसेको आर्मी हुँदाखेरि होइन। यहाँ सुन्नुहोस्, काठमाडौँमा अहिले दुईवटा रुमको भाडा भनेको 10,000 जति छ होला, 10,000 20, 10,000 15,000 कति छ, दुईवटा रुमको 15,000 छ होला। 15,000 रुपियाँ भाडा महिनाको, ल 15-20 हजार होइन। र खाना खर्चलाई 10,000 30,000 भयो, बुझ्नुभयो नि। यताउता ए टिकटकमा डाटा साटा किन्नको लागि 1,000 रुपियाँ 31,000 रुपियाँ भयो होइन। अनि नक्कल झक्कल पार्न मेकअप सेकअप गर्नको लागि 5,000 39,000।
अनि
न त्यसको जागिर छ, न त्यसको केही छ होइन, न त्यसको राम्रो जब छ, न त्यसको घर धनी एउटा आर्मीको सिपाही हो, त्यसको भुपु सिपाही हो त्यसको बाउ, न त्यसको घरमा न राम्रो खानदान हो, न गतिलो खानदान पनि होइन। भनी महिनाको 40,000 रुपियाँ पछि त्यसले कहाँबाट ल्याउँछ भन्नु त? स्क्याम नगरे, क्याबिनमा काम नगरे, मान्छेहरूलाई लन्ड्री नगरे, कहाँबाट ल्याउँछ? सिधै कुरा छ नि।
दुई चारजना भर्तीहरूले पालेको छ क्या, दुई चारजना भर्तीहरूले।
त्यो एउटा लन्ठु थियो पहिला त हामी जाँदाखेरि, अनि
अनि अहिले हजुर,
हामीलाई भन्थे क्या पहिला, हामी पहिला के पहिला अलि हामी
यस्ता
यसलाई त फसाइदिएको नि।
आइमाईको नाममा कलङ्क हो फिटमेन्ट ब्रदर। त्यही भएर भने नि मैले, फिटमेन्ट ब्रदर जबसम्म टिकटक इन्डस्ट्रीमा अर्पण केही छ नि, यस्ता झारपाते आरपाते फारपातेको केही टेन्सन नो। यस्तालाई त म आफै आफै सखा बनाउँछु। म जन्मिँदै माटो उल्टो जन्मेको यस्ता मुला कुल्ली गरिब। अहिले त्यो एउटा भाइ रहेछ होइन, त्यो अस्ट्रेलियामा मेरोमा पनि साथी रहेछ एउटा कुल्ली केटा होइन, त्यस्ता मुला दही चिउरे झारपात त्यस्ता। यस्तो एउटा कुरा चाहिँ भन्छु है फिटमेन्ट ब्रदर, नरिसाउनु होला होइन। जति तपाईँले बुङ्गुरको खोरमा गएर, जति नै बुङ्गुरको खोरमा गएर बुङ्गुरलाई जितेर आए पनि इन्जोय गर्ने चाहिँ बुङ्गुरले नै हो क्या। अनि यस्ता जो हामी चाहिँ कस्तो भने त्यो झारपातसँग चाहिँ जानु हुँदैन, सानोतिनो झारपातहरूसँग, जस्तै मानौँ कि यो हुन्छ नि साना फुच्चीहरू झारपातहरूसँग लेभलको मान्छेसँग टक्कर गर्दा अलिक मजा आउँछ। हामी भनेको प्रचण्डसँग, बाबुराम भट्टराईसँग होइन, रुकमन्द कटवालसँग, अलिक कमसे मिनबहादुर गुरुङ भाटभटेनीको साउसँग, विनोद चौधरीसँग टक्कर गर्न मजा लाग्छ। यस्ता भुसुनाहरूसँग, यस्ता गल्लीको केटाहरूसँग के गर्नु
कुल्लीको त कुरा गर्ने हुन्न कि होइन? मैले हिजो अस्ति नै भनेको यस्तो कुल्लीहरूसँग कुरा नगरौँ।
हो नि।
कुल्ली भनेको बिचरा कुल्लीहरू अब हामीलाई अब जिस्काउँदै आउँछ बिचरा, न लेभल छ न के छ।
साला कुल्ली जिस्को यस्ता कुल्लीहरू भनेको नि यिनीहरूलाई त आज खाए भोलि खाउँ, भरे खाउँ के खाउँ, भरे खाए पर्सि के खाउँ। अब आउँछ भरे सेतो चामलको भात खान पैसा हुँदैन, उनीहरूलाई सेतो चामलको भात खान मन लाग्छ, त्यसमा कुखुराको खुट्टा हुन्छ त्यो नगरसहितको खुट्टा र भात खान मन लाग्छ। अनि पैसा भएन भने खान मन लागेको हुन्छ, बेलुका के खान्छ, आउने आयो भने ठोक्छ, ठोक्यो भने कमसेकम एउटा क्याब भयो भने आयो भने एउटा चिकनको खुट्टा आउँछ, त्यही खानाको लागि भए पनि यिनीहरू लाइभमा आउँछ क्या। त्यस्तो यिनीहरू भनेको त्यो हो क्या, चिकनको त्यो नङ्ग्रा भएको खुट्टा र त्यो
यस्तो हो। आमामा कहाँ त्यो कुल्लीहरूको त सेना पनि के कहाँ भाले सेना रे पोथी सेना रे होइन।
त्यस्ता गरिब सेनाहरू, यस्ता गरिब सेनाहरू हामीलाई के काम।
हामी फेरि कसरी डराउने होला। एउटाले के भन्छ, म भाले सेनाको लिडर हो बक्समा के, म भाले सेनाको लिडर हो अनि मेरो 1100 सेना छ।
यस्ता भनेको त्यस्ता सेना हामी, त्यस्ता फेके सेना हामी आर्मीमा सेना खेलाएर आएको मान्छे, त्यस्ता फेके सेना त्यही पनि हामी होइन ब्रदर।
फिटमेन्ट ब्रदर, यस्ता कुल्ली सेनाको त हामी कुल्ली सेना
अनुहार देखाउन्न, अनुहार दनुहार देखाउँदैन कुल्लीहरू।
राम्रो भए पो देखाओस्, अनुहार राम्रो भए पो देखाओस्।
अनि यस्तो कुरा गर्ने
कुल्ली सेनाहरू अब चामलको भात खानको लागि आएको हो किनीहरू, चामलको भात बरु माग्यो भने म चामल दिन्थेँ हो, चामलको भात खान नपाएर आएको यिनीहरू
एकछिन ल राजा, भाले सेनाहरूको हैसियत यस्तो, यसरी सुत्ने।
है।
भाले सेनाहरूको हैसियत भने यसरी सुत्ने।
अनुहार न अनुहारमा ठुक्ने छ्याटको।
तिनीहरूको सेनाको कुल्लीको यो कुल्लीको अल टाइम ब्यारेकहरू। अनि खाने यहाँ हेर न कुल्लीहरू।
ओ my God,
अनि काममा जाने बेला र आउने बेला ल हेर ड्रेस, कम्ब्याट ड्रेस।
ओ हो हो, बिजोग क्रमले चाहिँ भाले सेनाहरू
अनि त्यहाँबाट अनि टक्क गाली गर्ने बेलामा चाहिँ बाथरुममा गएर माइक लगाएर ढोका थुनेर अरूले सुन्छ भने पहिला कानमा लाएर, अब पहिला रिक्वेस्ट गर्छ, एक्सेप्ट गर्छ कि गर्दैन भने, अनि एक्सेप्ट गरेपछि पर्खिनु है एकछिन भनेर भद्रङ भुद्रुङ गर्दै झर्छ त्यो खाटबाट बाख्रा टाढेबाट।
चामलको भात खान आएका। नत्र कम यिनीहरू विजय किशोर यो हाम्रो त्यस्ता कुल्ली डन मुला, कुल्ली
अनि भन्छ डन हो म, डन हो।
त्यो चाहिँ तपाईँलाई भनेको हजुरले
पनि डन भयो भने
मैले भनेको के, मैले भनेको दुबईमा बसेर होइन, खाडीमा बसेर, सुन भाइ, दुबई कतार खाडीमा जता बसे पनि एउटा चाहिँ सही।
याद राख्नु होला होइन। जसले यो हरकत गरेको छ।
गरिब आइमाई त्यो सीतापाइलामा बस्ने, दुईटा रुम लिएको छ, पैसा छैन भन्ने, सबैसँग मनी लन्ड्री गर्ने, स्क्याम गर्ने, इनबक्समा म्यासेज गर्ने, पैसा चाहियो भने त्यो होसे गुरुङले कति बिचरा कति पैसा दियो त्यो होसे गुरुङले युएसबाट होइन, मलाई थाहा छ नि।
अच्छा
अहिले यो होसे गुरुङलाई म लिएँ भने ल्याइदिन्छु। होसे गुरुङ मुला लुकेर नबस होसे, तेरो पैसा रश्मिले कति खायो मलाई थाहा छ नि।
हो
अर्पण भाइ म रश्मिलाई बिहे गरेर युएस लिएर आउँछु हे रुन्थ्यो होसे मेरो लाइफमा आएर।
त्यही त। अँ
पैसा यति दियो पैसा त होसे गुरुङले। ओ my गड,
अँ त्यो त त्यस्तै पनि नखाएर पो बलियो भएर चरा
कस्तो आइमाई हो यार, छोरी बिगाउँदै पैसा खाँदै उठाउँदै गरेको छ है, कस्तो चरित्रहीन आइमाई रहेछ यार।
पैसा यहाँ अब होइन, त्यसले पैसा मनी लन्ड्री गरेको किनकि फिटम्यानको नाम लिएर फेरि गेम खेल्यो, बिग म्याच पनि राख्यो नि त्यसले, थाहा छ छैन?
हो नि त,
बरु 1500 3000मा नाइटमा जानु नि मादरचोद भएर।
फिटम्यानले हेला त्यही त काम गर्छ, त्यही त काम गर्छ।
जानु नि खुँडी।
नाइट होइन कि डेमा नि जान्छ त। डेमा तिमी काठमाडौँ जाऊ मगर भाइ म मिलाइदिन्छु, डेमा नि जान्छ, के को नाइटको कुरा गर्छ?
ए ल ल,
त्यो त त्यो पैसाको लागि तिमीले 1500 दिनु पनि पर्दैन, 1000 रुपियाँ देऊ, तिमीले जुन ठाउँमा बोला त्यो ठाउँमा आउँछ। मेरो साथी आकाश भन्ने बजारले काठमाडौँको गङ्गोकमा गएर भेटाएको के त्यसलाई।
आफू त बिग्रियो बिग्रियो, छोरीलाई पनि बिगार्यो यार, कस्तो आइमाई रहेछ यार।